नमस्कार, इन्युज टेलिभिजनका लागि म चित्रकार अजय देसार कला संवादमा तपाईँ सम्पूर्णलाई स्वागत छ। आज हामीले वरिष्ठ चित्रकार तथा सम्मानित व्यक्तित्व केके कर्माचार्यज्यूसँग कुराकानी गर्ने मेलमेसो गरेका छौँ। तसर्थ आज हामी उहाँको बाल्यकाल र उहाँले गर्नुभएका उपद्रवका कुराहरू र रमाइला कुराहरूका बारेमा हामी कुराकानी गर्नेछौँ। तपाईँ सम्पूर्णलाई फेरि एकचोटि कला संवादमा स्वागत छ।
मेरो नाम केके कर्माचार्य, यो एकाडेमिक भनौँ न, अब यो कलासँग सम्बन्धित नाम। मेरो पुरा नाम त कान्छा कुमार कर्माचार्य हो। जन्म डल्लुमा भएको हो, 2004 साल चैत्र 8 गते। मेरो आमा बुवाको आर्थिक स्थिति त्यति राम्रो थिएन। मेरो पुर्खा भनेको त पनौती हो। मेरो बुवाको कर्मस्थल त्यहाँबाट बनेपामा सर्यो। बनेपाबाट चाहिँ बिहा गरेर 6 महिनापछि 90 सालभन्दा अगाडि काठमाडौँमा माइग्रेट हुनुभयो। अब त्यही कमाइको लागि, कामधामको लागि, अब प्रेस पूजापाठ गरेर काम चलेन, धान्न गाह्रो हुँदै गयो। त्यसो भएको हुनाले पैसा कमाउनु पर्छ अथवा केही काम गर्नुपर्छ भन्ने उद्देश्य राखेर काठमाडौँ आउनुभएको हो। त्यसको सिलसिलामा केही पछि डल्लुमा सर्नुभयो, डेरा सर्नुभयो, त्यहाँ पसल थाप्नुभयो, पसल राख्नुभयो। अनि जति मेरा आमा बुवाबाट सन्तानहरू जन्मे डल्लुमै जन्मे। 8जना सन्तान मध्येमा सबभन्दा कान्छो चाहिँ म, दुईजना मेरो दाइ र म अहिले हुनुहुन्छ दाइ पनि। मेरो दाइ र मेरो मभन्दा अगाडिका कोही बाँचेनन्, सानसानोमै मर्ने, कोही के भएर, कोही बिफर, त्यति बेला बिफर आउने, के भन्छ डायरिया हुने इत्यादि यसरी अनेक अनेक कारणले चाहिँ जाने बच्चाहरू प्रायः त्यो मेरो आमा बुवालाई एउटा चाहिँ पीडा चाहिँ त्यो हो, सन्तानको पीडा चाहिँ थियो। अनि हामी दुईजना पनि बाँच्छ कि बाँच्दैन भन्ने एउटा शङ्का रहिरहने जहिले पनि। त्यो कारणले के छ भने अनि हामीले यो न्वारन स्वारन यस्तो चाहिँ नगरेको, बाँच्दैन के गर्ने यिनीहरू भनेर नि त्यस्तो केही गरेन, नाम पनि राखिएन। अनि त्यसै नाम नराखे मेरो दाजुलाई त कसैले त्यो पनि घरको मान्छेले होइन बाहिरको मान्छेले गणेश भनेर नाम राखिदिएछ, मलाई त्यो पनि राखेन। कान्छा, त्यो सानो कान्छा होइन, सबैले कान्छा भन्छ, कान्छा भनेर बोलाउँछ, त्यतिकै गयो। अनि अब अलि 2-3 वर्ष भइसकेपछि, अलि ठुलो हुँदै आइसकेपछि धेरैलाई जिज्ञासा पनि भयो, किन यो यसलाई यसरी राखिराखेको, तपाईँले नाम साम पनि राख्नु भएन होइन, यसलाई पढाउनु पनि पढाएन, आर्ट गर्छ, बच्चादेखि म आर्ट गर्छु, मेरो बुद्धिले भ्याएदेखि, मेरो बुद्धि आएदेखि मैले त्यो आर्ट गर्ने मेरो सोख एकदम त्यो थियो। त्यो सबैलाई थाहा हुन्छ, फेरि सबैलाई थाहा छ। त्यो मेरोसँग, मेरो आमा बुवासँग, मेरो नातासँग सम्बन्धित सबलाई यसले आर्ट गर्छ भन्ने थाहा छ। पढाउनु पनि पढाएन भनेर अनि एकजना त्यहाँ छिमेकी हुनुहुन्थ्यो डल्लुमा, त्यो त मिलिटरी एरिया हो होइन। अनि मिलिटरी एरियामा एउटा रिफिल्नी, त्यो उसको हस्बेन्ड चाहिँ वारमा बितेको होला, उहाँ चाहिँ विडो हो, रिफिल्नी भन्छौँ हामी उहाँलाई, अब बुढी भइसकेको, त्यहीँ बस्नु भएको थियो। अनि उहाँ चाहिँ हाम्रो फ्यामिलीसँग अलिक एट्याचमेन्ट अलिक राम्रो, मेरो बुबा मुमासँग पसल पनि थियो, पसलमा आएर गफसफ गर्ने यसो यसो चाहिँ हुन्थ्यो। अनि यो कान्छाले किन तपाईँले यसरी नाम नराखिकन राखेको, यो भएन, अब त ठुलो भइसक्यो होइन भन्दाखेरि आमा बुवाले हाँएर हुँ गरेर त्यसो तार्यो। अनि उहाँले होइन यो नाम राख्नु पऱ्यो, म नाम राखिदिन्छु यसलाई, अब नाम यसको नाम कान्छा सबैलाई थाहा छ, अहिले फेरि नाम किन चेन्ज गर्ने, कान्छामा कुमार थप्ने, यसैले यसको नाम कान्छा कुमार भनेर। मेरो आमा बुवा यस्तै त्यस्तै खालको हो। अनि नो एन्सर, त्यसको कुनै ऊ छैन, प्रतिक्रिया त्यस्तो साह्रो केही पनि भएन।
त्यस्तै मेरो नाम चाहिँ कान्छा कुमार भनेर सबै कान्छा कुमार कान्छा कुमार भयो। त्यसरी नाम राख्दै गएर मेरो नाम कान्छा कुमार भएको कारण चाहिँ त्यो हो। प्रेरणा चाहिँ अब भने मैले अघि पनि भने म सानैदेखि गर्छु, आर्टहरू गर्छु होइन। आर्ट भनेपछि आर्टको अ मात्रै आयो भने मलाई त्यत्तिकै चाहिँ त्यसले आकर्षण गर्ने होइन। अब जहाँ यो त्यति मैले भने अब आर्थिक स्थिति त्यस्तो होइन, त्यति बेला फेरि यस्तो एभाइलेबल पनि हुँदैन। त्यो किताब कलम भनेको त मेरो फेरि त्यो स्ट्यान्डर्ड, मेरो परिवारको स्ट्यान्डर्डले पनि त्यसरी चाहिँ त्यो एजुकेसन भएको फ्यामिली चाहिँ मेरो होइन। त्यो कारणले गर्दाखेरि त्यो किताब कलम दिने, किनेर ल्याइदिने यसो त छैन। किताब एउटा किन्नु पऱ्यो भने त ज्यान जान्छ होइन। मेरो आमा बाबुसँग पैसा लियो भने त्यतिकै गाह्रो, कापी किन्ने भने धेरै टाढा। त्यसो भएको हुनाले अनि यो भुइँमा सफा भुइँ देख्यो भने त्यहीँ लेख्ने होइन, वाल सफा देख्यो भने त्यहीँ लेखिदिने। त्यो केही सफा छ अलि लेख्नु भन्ने ठाउँमा पनि त्यो पेपर भेट्यो भने पेपरमै लेख्ने, कहीँ फालेको पेपरहरू भेटिन्छ त्यसैमा लेख्यो, त्यस्तो खालको। अनि अब त्यो राम्रो त्यति विकसित ठाउँ होइन डल्लो भनेको ठाउँ होइन। त्यति बेला अब म धेरै जसो खोलामा खेल्न जाएँ, विष्णुमती खोला त्यही नजिकै छ नदी, त्यहाँ खेल्ने, त्यहाँ बालुवामा खेल्ने, ढुङ्गामा खेल्ने होइन। त्यहीँ त्यो मूर्ति पनि त्यही बालुवामा बनाउने। अनि माटो ल्याएर त्यहाँ एउटा अब खेतै खेत हो होइन, त्यहाँ के हुन्छ भने यो कालो माटो निकाल्ने हुन्छ होइन, पहिले पहिले त्यो चलन छ। त्यो यो सिजन आयो भने कालो माटो खनेर कालो माटो निकाल्छ। अनि त्यस्तो कालो माटो ल्याएर खेल्ने, बनाउने, मूर्ति बनाउने इत्यादि यसो यसो गर्ने त्यस्तो थियो होइन। यो चाहिँ अब मलाई प्रेरणा भनौँ अथवा मलाई ट्र्याक दिने व्यक्ति चाहिँ त्यो छिमेकमा एकजना हुनुहुन्थ्यो, चन्द्रबहादुर मानन्धर, यहाँले सुन्नुभएको होला, मूर्तिकार होइन। उहाँ मेरो छिमेकी, तर उहाँ चाहिँ होइन। फेरि उहाँको मैले नाम मात्रै यो लिइराखेको, उहाँको बारेमा फेरि कुरा गर्नुपर्ने पनि हुनसक्छ। अर्को छिमेकी हुनुहुन्छ त्यो जुद्धकला पाठशालामा पढ्ने उहाँ। अनि उहाँ चाहिँ मलाई अब त्यति मेरो फ्यामिलीसँग एट्याचमेन्ट चाहिँ उहाँसँग छैन, तर के भने मेरो त्यो एक्टिभिटी देखेर उसलाई चाहिँ त्यो कौतूहल राख्ने जहिले पनि, यो बच्चा यस्तो, यो बच्चालाई चाहिँ यो यस्तो आर्ट गरेर बस्छ, जहिले पनि अब लेख्दै लेखेर बस्छ, यसलाई आर्ट सिकायो भने त यसले राम्रो गर्छ भन्ने उहाँले परिरहेको छ मनमा। एक दिन आएर मेरो आमा बाबाले यो कान्छालाई चाहिँ किन यसरी तपाईँले राखेको, न स्कुल पठायो न पढायो न त्यसरी राखेको, यसलाई आर्ट सिकाइदियो, आर्ट पढ्ने ठाउँमा राखिदिनु पऱ्यो यसलाई भनेर भने कहाँ छ थाहा छैन, कहाँ छ यस्तो आर्ट पढाउनु हामीलाई थाहा छैन, मलाई थाहा छ भनेर उहाँले ल म लिएर जान्छु यसलाई भनेर मलाई चाहिँ जुद्धकला पाठशालामा उहाँले लिएर जानुभयो। म त्यति बेला 8, 9, 10 वर्षको उमेर होला होइन, उहाँले लिएर जानुभयो। लिएर गएर त्यति बेला त्यहाँ चाहिँ तेजबहादुर चित्रकार हेडमास्टर हुनुहुन्थ्यो जुद्धकला पाठशालामा होइन। अनि उहाँ कहाँ लिएर जानुभयो उहाँले मलाई, ल यो ठुटालाई यो बच्चालाई चाहिँ यहाँ राख्नु पऱ्यो, पढाउनु पऱ्यो, यो बच्चा यो यस्तो लेख्छ, यस्तो राम्रो लेख्छ, यसलाई चाहिँ यहाँ राख्यो भने राम्रो गर्छ भन्ने उहाँले के के कुरा, म त्यति बेला त्यस्तो जान्दिनँ होइन, सुन्न पनि आउँदैन, त्यो कुरा के गर्यो भने पनि चासो पनि नराख्ने त्यस्तो। तर त्यसो भएपछि उहाँले एउटा मलाई पेपर दिनुभयो, ल त ल ल लेखेर लिएर त यो लेखौ त भनेर उहाँ त्यो तेजबहादुर चित्रकारले एउटा पेपर दिनुभयो मलाई त्यहीँ उहाँको अफिसमै। अनि त्यहीँ बसेर के लेख उहाँले भन्यो त्यो दिन त बिर्सेँ मैले होइन, मैले चित्र लेखेर दिएँ, उहाँ ठिक छ भने उहाँले लायो। अनि के छ भने कति वर्ष भने अब 10 वर्षको उमेर, अब यहाँ त 12 वर्ष नभइकन लिँदैन यहाँ, तिमी त 10 वर्ष भर्खर 10 वर्षको भयो, यहाँ लिनु मिल्दैन होइन, 12 वर्ष भएपछि आउनु भनेर चाहिँ उहाँले भन्नुभएपछि अनि मेरो त्यो मलाई लाने, अब कहाँ हो 12 वर्षको उसलाई न वर्षको मतलब छ न के छ, 12 वर्ष न आमा बाबा पनि त्यस्तै छ होइन, यो आइरहेछ यहाँ सर, यो उमेर पुगेपछि यसको यहीँ भर्ना गरिदिने भन्यो। उहाँ एकछिन त अल्मलिनु भयो होइन, यो प्रश्न पनि हुन्छ र भन्ने पनि भयो। अनि उहाँको कुराले होइन यो आइरहन्छ केही फरक पर्दैन सर, यहाँ आइरहन्छ, उसले जे जे गर्छ गर्छ जान्छ ल हुन्छ भनेर उहाँले त्यस्तो चाहिँ नकार्नु भएन। अनि मलाई त त्यो ठिक प्लेटफर्म भयो त्यो त, नत्र त म त्यो खोलामा खेल्ने, जङ्गल घुम्ने होइन, यस्तो यस्तो त्यो चाहिने चाहिँ अलि उच्छृङ्खल पनि थिएँ म सानोमा, चाहिने चाहिने काम गरेर हिँड्ने होइन, अनि कति पिटाइ खाने, आफूले पनि पिट्ने, यस्तो खालको नि, अनि त्यस्तो थियो होइन। अनि त्यहाँ म गएँ, त्यहाँ जाने मलाई त ठिक ठाउँमा पऱ्यो, रमाउने, मलाई पनि रमाइलो लाग्यो।
त्यसो गर्दाखेरि त्यहाँ जाने, अब मन लाग्यो बेला जाने, मन नलागे बेला आउने होइन। त्यस्तो यस्तो भयो भने चाहिँ एक वर्ष मेरो बित्यो होइन। त्यहाँ वर्ष एकपटक त जाँच त हुन्छ नै, पढाइ त हुन्छ। अनि अर्को वर्ष आयो, अर्को वर्ष आएर तेजबहादुर चित्रकारले के सजेस्ट गर्नुभयो भने रामकृष्णलाई बोलाएर, रामकृष्ण त्यहीँ पढ्ने, उहाँ त्यति बेला उहाँ फोर्थ इयर फिफ्थ इयर होला, उहाँ कम्प्लिट गर्नु भएन उहाँले त्यहाँ, उहाँ जागिरतिर लाग्नुभयो। यो हो जागिरतिर लागेपछि मान्छे बिग्रिनु त हो नि होइन, पैसातिर लाग्यो भने। अनि मलाई चाहिँ के भने तेजबहादुर चित्रकारले उहाँलाई बोलाएर के भन्नुभयो भने, अब यो केटा त राम्रो हो, यसले राम्रो गर्छ भन्ने लाग्यो होइन, तर यसलाई अझै पनि अब 11 वर्ष भयो, अब एक वर्ष अझै बाँकी छ। मलाई चाहिँ के लाग्यो भने यसलाई वर्ष बढाएर एडमिट गरिदिने, 11को ठाउँमा 12 वर्ष गरेर गरिदिने होइन। अब त्यति बेला चाहिँ नाट्य साट्य यस्तो के पनि हुँदैन नि, मुखले जे बोल्यो त्यही नै हुने हो होइन। अब चिकित चिनाइ हेर्नु पऱ्यो, चिना हेर्ने चलन त त्यसरी त गर्दैन। अनि उहाँले के भन्नुभयो भने अब मैले एडमिसन यसले एडमिट गरिदिन्छु होइन, अब अर्को वर्ष त 12 वर्ष पुग्छ, त्यति बेला एउटा चाहिँ मिस्टेकले यसो भयो भनेर एउटा एप्लिकेसन दियो भने म सच्याइदिन्छु, सच्याइदियो ठिक भयो भनेर उहाँले त्यही आइडिया निकाल्नुभयो। उहाँले भन्नुभयो भनेपछि उहाँले पनि एक्सेप्ट गर्नुभयो, ल एकदम राम्रो गर्नुभयो सरले, यसै गरौँ यसलाई भनेर उहाँले त्यही गर्नुभयो होइन। एक वर्ष बराबर फारम सारम त्यो सानो फारम भरे पुग्छ, त्यति बेला त्यो गाह्रो पनि छैन। मलाई त्यो अलिअलि सम्झना छ त्यो फारम चाहिँ, मलाई त भन्नु पनि आउँदैन होइन। अनि त्यो रामकृष्णै सबै भरिदियो। मलाई त्यो पढ्ने मान्छे होइन के मलाई त्यो काम गर्ने मान्छे, पढ्ने चाहिँ होइन। पढ्ने मान्छे पढ्नेको फेरि छ मेरो त हिजो अस्ति पनि अनि त्यस्तैमा मैले भन्नु पऱ्यो यी कुराहरू होइन। अनि त्यसले गर्दाखेरि अनि उहाँले नै फार्म सार्म भरेर मलाई एडमिसन गर्नुभयो। मैले पढ्दै गएँ, राम्रै छ, त्यो टिचरहरूलाई मनपर्छ म मेरो पर्फर्मेन्स देखेर। अनि उल्फट्याङहरू काम गर्ने थियो, त्यहाँ साथीभाइहरूसँग झैझगडा गर्ने यस्तो पनि छ होइन। अनि चन्द्रबहादुर मानन्धर मैले अघि नाम लिएँ, उहाँ त्यहाँ चाहिँ उहाँले मूर्ति सिकाउनुहुन्छ, मूर्तिकला। अब त्यहाँ सब्जेक्टमा तपाईँ के छ भने मूर्तिकला पनि हुन्छ। त्यो त्यहाँ जुद्धकला पाठशाला तपाईँ बम्बईको जे जे स्कुल अफ फाइन आर्ट छ नि, त्यसको कपी हो क्या त्यो, ठ्याक्कै ठ्याक्कै अब राणाहरूले खोलेको स्कुल हो त्यो होइन। अनि त्यहाँको कपी गरेर यहाँ चाहिँ खोले हो त्यो जुद्धकला पाठशाला भनेर जुद्ध शमशेरले खोलेको। त्यसो भएको हुनाले त्यहाँ मूर्ति सबै छन् विषयहरू। म गतिलो मान्छे होइन, राम्रो आचरणको मान्छे होइन, सिभिलाइज होइन, गतिलो लुगा लाएर चिटिक्क परेर हिँड्ने पनि होइन, मन लागेर हिँड्ने। अनि अब मेरो छिमेक पनि भयो होइन, उहाँको पनि एकजना छोरा, उहाँको रवि मानन्धर धेरै चिन्छ, उहाँ कलाकार हो, मरिसक्यो अहिले, बितिसक्नुभयो उहाँ, मेरो कन्टेम्पोरेरी हो। अनि उसको छोरा अब मेरो कन्टेम्पोरेरी मेरो साथी, हामी खेल व्यवहारमा त हुन्थ्यो, मसँग खेलिरहेको देखेँ कि त्यो उसको बाउ चाहिँ दनक दिएर लगिहाल्छ, योसँग खेल्न खेल भनेर होइन। यस्तो थियो। अब त्यहाँ पनि म पुगेँ फेरि होइन, उसलाई त देखि नसक्ने, मन पर्दैन मलाई। तर मूर्ति जब क्लास आउँछ त्यति बेला चाहिँ फेरि उहाँ यति मतिर चाहिँ आकर्षित हुन्छ, म कहिले त्यो क्लास म भएन भने उहाँले क्लास लिनुहुन्न, त्यस्तो पनि भयो। अनि यो हाम्रो हप्ताको एकपटक चाहिँ आउटडोर जाने छ सिस्टम, रुटिनमा त्यस्तो हुन्छ। अनि कुनै बेला उहाँले लानुहुन्छ, कुनै बेला जीवरत्न लानु, जीवरत्न शाक्य उहाँ पनि साह्रै एकदम फर्स्ट क्लास टिचर हो उहाँ, मलाई असाध्यै मन पराउँछ उहाँले चाहिँ। मन नपर्ने भने चन्द्रबहादुर मानन्धरले मात्रै हो। अनि उहाँले पिट्ने पनि, ए खौ भन्छ हामी, खौ छ्या भन्छ नि, असाध्यै धुने गरी पिट्छ उहाँले। अनि कहिले कहिले त्यस्तो उपद्रव काम गर्यो भने अनि लट्ठीले यो पहिले छ नि हात हान्ने, त्यस्तो पनि उहाँले मात्रै पिट्छ। अब के गर्ने, सहनु पऱ्यो। कहिले कहिले असह्य भएपछि म घर आएर आमालाई भन्छु, मलाई आज उहाँले यसरी पिट्यो भने उहाँले पनि, मेरो आमाले पनि उहाँको आमालाई भनिदिन्छ कि आज छोरा चन्द्रबहादुर छोराले त पिटेछ मलाई, फेरि छोराले फेरि आमाले चाहिँ छोराले तिमीले उसको कान्छालाई पिटेको क्या हो स्कुलमा भनेर भन्छ। यस्तो चाहिँ त्यो कन्भर्सेसन त्यो भने। अनि त्यो अलिअलि चाहिँ कुराहरू होला घरमा पुऱ्याएछ होइन, मेरो आमालाई भनेछ होइन, मेरो बाउलाई भनेछ होइन, त्यसरी भनिदिने के।
फेरि भोलि क्लासमा फेरि
अनि त्यो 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 त झन् मन नपराउने नि। तर के भन्छ नि, मूर्ति चाहिँ मलाई असाध्यै मनपर्छ, मूर्ति मेरो राम्रो होइन। अनि उहाँ पनि मूर्ति सिकाउनुहुन्छ, फेरि मलाई मूर्ति राम्रो बनाइदिएको पनि उहाँले नै हो है। फेरि म उहाँलाई क्रेडिट दिन्छु, अहिले पनि भन्छु, उहाँ जतिसुकै उहाँले मलाई मन नपरे पनि म उहाँलाई चाहिँ मेरो गुरु, म एकदम राम्रो गुरु मध्ये एकजना गुरु चाहिँ म उहाँलाई लिन्छु। मैले जति मेरो मूर्ति राम्रो भन्छन्, मैले अब त्यो फिल्डमा लागिनँ, म मूर्तिको काम चाहिँ मैले गरिनँ जिन्दगीमा होइन। तर के भने त्यो मलाई राम्रो बनाइदिएको उहाँले नै हो। अनि उसको छोरालाई गाली गर्छ अरे, उहाँको छोरालाई, त्यसो चाहिँ हुनुपर्छ काम गर्ने बेला। उसको छोरा चाहिँ त्यति स्किल चाहिँ छैन, बाउको कारणले जबरजस्त, बाउको अलि चाहिँ त्यो बैठेको छोरा के मोहन शमशेरको बैठेको छोरा हो चन्द्रबहादुर मानन्धर भने, उहाँ खानदानी अलि उच्च हाइफाई चाहिँ अलि बढी भएको। अनि हामी भनेको म भने त फेरि तल्लो लेभलको भयो, अनि त्यही नमिलेर उसलाई चाहिँ ठिक नलाग्ने त्यही कारणले हो होइन। त्यस्तो पनि हुन्थ्यो। अनि यो अनि हाम्रो आउटडोरको हुन्छ, शुक्रबार भयो भने ल्यान्डस्केप जाँदाखेरि पनि म क्विक स्केच गर्न मलाई पर्फेक्ट, म असाध्यै आउँछ मलाई यो लाइभ क्विक स्केच गर्ने, ल्यान्डस्केप गर्ने, यस्तो छिटो गर्छु म। अनि त्यो पनि चन्द्रबहादुरलाई मनपर्छ। मेरो काम चाहिँ मलाई मन चाहिँ मन पर्दैन, काम चाहिँ मनपर्छ। ल्यान्डस्केप पनि म भएन भने क्यान्सल गर्छ उहाँले, ल आज नजाने भनिदिन्छ होइन। त्यस्तो पनि हुन्थ्यो। त्यही किसिमले चाहिँ अब म त अब अल्लारे खालेकै मान्छे हो होइन, मलाई कसैले कुट्यो पिट्यो भनेर त्यो कुनै हुने पनि होइन, त्यसले के असर पर्ने पनि होइन होइन। अब पनि त्यस्तै हो। गर्दाखेरि मैले त्यहाँ त्यसरी चाहिँ एउटा त्यो जुन छिमेकी मलाई डोराइदिने यो आर्ट फिल्डमा अब एउटा सिस्टमेटिक मा दोहोऱ्याइदिने व्यक्ति उहाँ हुनुहुन्छ। उहाँकै कारणले म आज अब एउटा कलाको विद्यार्थीको रूपमा उभिन सक्ने भएको हो। त्यहाँ एकजना भण्डारी हुनुहुन्छ, उहाँले मलाई के भन्छ, तिमी स्वयं के अरे तिमी डल्लोमै बसेका भएदेखि तिमी बाँदरै हुन्छ भन्छ मलाई चाहिँ उहाँले। यहाँ आएर मात्रै तिमी ठिक भएको भन्छ, मतलब जुत्ता कला पाठशालामा पढ्न आएर मात्रै तिमी ठिक भएको, तिमी त्यहीँ बसी डल्लोमै बसिराखेको भए पनि तँ बाँदरै हुन्छ भन्छ मलाई। त्यस्तो भन्ने अनेक छन्, कोही के भन्छ, कोही के भन्छ, कोही चोर हुन्छ भन्छ। यो मेरो बाउ
जस्तो सरको त्यो बेलामा शिक्षा लिँदा यतापट्टि आर्ट मात्रै पढाउँथ्यो कि अरू कुराहरू पनि पढाउँथ्यो नर्मल्ली? किनभने त पढाइ त सबै थोक चाहियो नि त।
यो अक्षर पढाउने काम चाहिँ हुँदैन त्यहाँ, आर्टको चाहिँ अरू सबै कुरा हुन्छ। मलाई पढ्नु भने इन्ट्रेस्ट छैन, पहिलेदेखि छैन होइन। तैपनि चाहिँ के भने अब पहिले त्यहाँ चाहिँ हाम्रो यो सानो सानोमा यो पुरोहित हुन्छ नि, उहाँ कहाँ पढाउने चलन छ। मैले पनि त्यसै गरी त्यो ब्ल्याक बोर्ड लिएर उहाँ अलिकति त्यही डल्लोमै आसपासमै हुनुहुन्छ, हामी माइलो बाजे भन्थ्यौँ, उहाँ कहाँ पढाइन्छ, उहाँले पढाउनुहुन्थ्यो। यो क ख ग घ एबिसी सबै उहाँले पढाएको हो। त्योभन्दा बढी चाहिँ अब सामान्य वर्डहरू यस्तो जान्यो, स्कुलमा गएर सानोमा स्कुलमा गएर मैले पढिनँ। अनि जुद्धकला पाठशालामा मैले पढ्दा पढ्दै मलाई के लाग्यो भने मेरो बाउलाई चाहिँ आएर के यो अहिलेको जमानामा अक्षर नपढाइकन त्यो आर्ट पढाएर के यस्तो पूजा भन्छौँ होइन, पूजा भनेर हेला गर्ने होइन, ए पूजा सिकाएर के अर्थ छैन, अक्षर पढाउनुपर्छ भनेर भन्दैन। अनि हो हो भन्ने स्कुल भर्ना गरेँ, स्कुलमा पढ्नु ल स्कुल जानु पऱ्यो भन्छ त्यस्तो। अनि कोही अलि पढेको साथीभाइ भेट्यो भने ल मेरो छोरालाई पढाइदेऊ न भन्छ। यसरी यसरी हो मेरो एजुकेसन होइन। अनि त्यसै गरेर त्यहाँ आर्ट स्कुलमा पढ्दा पढ्दै मलाई चाहिँ अनि यसमा के अरे यसले अक्षर पढाउनु पऱ्यो भनेपछि फेरि हुन्छ भनेर दरबार स्कुलमा 5 क्लासमा म सिधै 5 क्लासमा भर्ना भएको।
5 क्लासमा त्यहाँ भर्ना भएर त्यहाँ 1 वर्ष मात्रै पढेँ। फेरि को को आएर आर्ट पढेर बच्चालाई छोराएर यहाँ पढाएर के के भनेर भन्दै थियो, त्यो पनि हो होला है, फेरि त्यहीँ फिर्ता भइदियो। 1 वर्ष मेरो त्यहाँ लस भयो। त्यसो हुँदा हुँदै चाहिँ जबरजस्ती भनौँ न, आफ्नै एउटा त्यो लगनशीलता भनौँ न, कसैको कुरा
सरको यति कुरा गर्दै गर्नु हुँदाखेरि सरलाई फेरि आक्षेप पर्न सक्ला, सरको उमेर जुन बढाएर चाहिँ सरले पढ्नु भएको थियो, पछि समायोजन गर्नुभयो या भएन, के छ सर?
गऱ्यो नि। त्यो उमेर पुगिसकेपछि उहाँले नै बोलाएर ल अब अहिले एउटा एप्लिकेसन ल्याएको र म यसको चाहिँ एप्रुभ गरेर सच्याइदिन्छु। अब किनभने म त्यति बेला त अब मलाई सर्टिफिकेट पाउने भनेको फोर्थ इयर पुगेपछि मात्रै पाउँछु मैले सर्टिफिकेट, होइन? अरू त त्यो मार्क्स के भन्छ मार्कसिट मात्रै पाउँछ अरू बेला, होइन? त्यहाँ अब उमेरको पहिले पहिले त्यस्तो यो सर्टिफिकेटमा उमेर सीमा लेखिँदैन कि, अनि उमेर सीमा लेख्ने भनेको त्यो सर्टिफिकेट मात्रै हो, यो मार्कसिटमा लेख्दैन। अनि सर्टिफिकेट भनेको चारमा मात्रै, 4 वर्ष मात्रै हुन्छ। त्यति बेलासम्ममा म्याच्योर हुन्छ, म मिलाइदिन्छु भनेपछि उहाँले त्यही गर्नुभयो।
अब त्यो बेलामा आर्ट पढ्नको लागि जुन जुद्धकला पाठशालामा चाहिँ सर जानुभयो, त्यहाँ पढ्दै गर्नु हुँदाखेरि आर्टको मटेरियल्सहरू किन्ने पसलहरू या चाहिँ त्यस ठाउँहरू चाहिँ कहाँ के कस्तो सुविधाहरू थियो होला त?
यो बडो इन्ट्रेस्टिङ, पाइँदैन आर्ट मेटेरियल्स किन्न पाइँदैन। यहाँ चाहिँ क्या जुद्धकला पाठशालामा आर्ट मेटेरियल्स जम्मै त्यहीँ दिन्छ। मलाई एउटा चाहिँ त्यहाँ लोभ लागेको एउटा कारण त्यो पनि हो, होइन? म त्यहाँ गएपछि मलाई फिट भयो, किन म बाहिर त म सक्दिनँ। मेरो आमा बाबाले त्यो कागज एउटा साधारण फ्लिस्के भन्छौँ पहिले त्यति बेला हामी चाहिँ, अहिले A4 सेफर भन्छौँ होइन, त्यो फ्लिस्के भन्छ। फ्लिस्के कागजसम्म पनि किन्ने मलाई औकात हुँदैन। मैले भने नि यस्तो यस्तो सम्म ठाउँ भेट्यो भने यस्तो ठाउँ भेट्यो भने चाहिँ लेखेर हिँड्ने, अनि कसैले कहीँबाट कापी सापी पायो भने हो। अनि त्यसो भएको हुनाले अनि त्यहाँ चाहिँ सबै पाउँछ, त्यहीँ छोडेर आउनुपर्छ होइन। अनि अब त्यस्तो चाहिँ आइल कलर गर्ने भने त मेरो मलाई लाग्यो धेरै टाढा कुरा। अनि वाटर कलर पनि के गर्छ भने त्यो खोलामा एउटा ब्राउन कलरको स्टोन पाइन्छ, त्यो खोलामा हुन्छ, स्टोन होइन त्यो माटो जस्तै हो होइन, तर डल्लो डल्लो हुन्छ। मैले अहिले पनि राखिराखेको छु। त्यो ल्याएर त्यो घोटेर त्यसको चाहिँ रङ निकालेर मैले पेन्टिङहरू गर्थेँ। अनि कलर पेन्टिङहरू त पछि मात्रै मैले गरेको। पछि पनि के भने मैले किन्न चाहिँ त्यो जापानी गिटार भन्ने तपाईँलाई थाहा छ, जापानी कलर त्यति बेला फेमस, भर्खर भर्खर त्यो स्टेसनरी पसलमा त्यस्तो। अनि त्योभन्दा अगाडि केकमा मात्रै पाइन्छ। केक भनेको पेन्टिङ सेन्टिङ गर्नलाई त्यति उपयुक्त होइन। अब बच्चालाई स्टार्टिङलाई त ठिकै होला, राम्रो गर्ने हो भने त्यो केक कलरले चाहिँ त्यति राम्रो भने ब्रस पनि चाँडै सिद्धिन्छ होइन। अनि त्यो गिटार भन्ने कलर त्यो साह्रै पपुलर, मैले किनेर रङ किनेर पेन्टिङ गरेको भने त्यो गिटार कलर हो। अहिलेसम्म पनि मसँग छ। ए सिद्धियो कि क्या हो, मैले फ्याँकिदिएँ कि क्या हो, मैले त्यो राखिराखेको त्यो जम्मै त्यो प्याकेटै राखिराखेको त्यो गिटारमा साह्रै पपुलर किनेर मैले रङ किनेको त्यो हो। अब ब्रस भनेको त्यो इन्डियाबाट आउँछ, त्यो यसो प्रोफेसनल ब्रस आउँदैन, त्यो छ्यात छ्यात परेको छ नि, त्यो पेन्टिङ गर्ने खालको होइन, खेल्ने खालको ब्रस हो। त्यस्तो ब्रसमा चाहिँ काम गर्थेँ। अब त्यहाँ स्कुलमा पढ्ने ठाउँमा त अनि त्यहीँ दिन्छ, त्यहाँ प्रायः चाहिँ फेरि विन्सेन्ट न्युटनको हुन्छ, ब्रस पनि विन्सेन्ट न्युटनको हुन्छ, पेपर पनि क्यान्सनको हुन्छ होइन। अहिले यो इन्डियामा त पछि आएको, इन्डियाको ड्रइङ पेपर के भन्छ, कार्टेज पेपर भनेर आएको त पछि मात्रै हो, ब्रिटिसै हुन्छ प्रायः चाहिँ त्यति बेला। अनि यो क्यान्सनमा त फ्रेन्च कार्टेज हो होइन, फ्रेन्च कार्टेज राम्रो राम्रो गर्नु पर्यो भने फ्रेन्च कार्टेजै दिन्छ, नत्र त्योभन्दा अगाडि त्यो कार्टेज पेपर भन्ने चाहिँ हुन्छ, त्यसमा गराउँछ त्यहाँ। अब ठुल्ठुलोमा त कम गरिन्छ, त्यसो गरिन्छ। त्यसरी भएको हुनाले अनि मलाई जीवरत्नले चाहिँ के भने अब यो मलाई उहाँले खुब मन पराउँछ। अब यसको औकात मैले, मेरो औकात पनि उहाँलाई थाहा छ, सबै थाहा छ। उहाँले के मलाई भन्नुभयो भने तिमीलाई एउटा ब्रस बनाउन सिकाइदिन्छु म, ल ल ब्रस बनाएर तिमी पेन्टिङ गर भनेर भन्नुभयो होइन। अब ब्रस त किन्नु त अब विभिन्न साइजको चाहिन्छ, किनेर साध्य पनि नहुने। अनि त्यही कलेजमा फ्याँक्न लागेको ब्रस घरमा लान्छु म, उसले चाहिँ के भन्छ त्यो डिस्ट्रोयमा राखिसके त्यस्तो ब्रसहरू लान्छु म। त्यसले कति राम्रो गर्छ र ठुटी भइसकेको हुन्छ, कति त खोज्दा खोज्दै। अनि त्यो ब्रस बनाउन सिकाउनु भयो उहाँले मलाई। यसो गर्नु खसीको यहाँको काखीको रौँ लिनु, त्यसको चाहिँ तिमीले त्यहाँ अब डल्लोमा त्यहाँ बग्रेहरू हुन्छ क्या, त्यहाँ खसी काट्नेहरू होइन, उनीहरूसँग भन, उनीहरूले त्यो रौँ दिन्छ। त्यो रौँको चाहिँ यसो त्यो क्विल छ नि, त्यो प्वाखको काटेर अथवा त्यस्तो ट्युब केही छ भने त्यसमा सार्ने, अनि त्यो सबै ट्रेडिसनल पुङहरूले त्यसै गरी बनाउने रहेछ ब्रस। त्यति बेला ब्रस पाइँदैन, आफूले बनाउने हो होइन, रङ पनि आफैले बनाउने हो। त्यस्तो बनाएर पनि मैले गर्छु, मैले गरेको थिएँ। त्यो नेकनतलामा पाइन्छ, नेकनतला होइन के भेरसिङमा कच्चा रङ, काँचो रङ भन्छ होइन, त्यस्तो रङ किन्न पाइन्छ, त्यहाँबाट किनेर ल्याउने। त्यो लुगा डाई गर्ने, लुगामा पेन्टिङ गर्ने, अनि छिपाले रङ लगाउँछ नि, त्यस्तो यस्तो खालको चाहिँ त्यो जम्मै त्यहीँ पाइन्छ। अनि त्यहीँनिर पाउडर किनेर ल्याउने, अनि त्यसलाई चाहिँ सरेस राखेर बनाउने। त्यो चाहिँ ओपाक, त्यो ट्रान्सप्यारेन्ट हुँदैन, ट्रान्सप्यारेन्ट कलर चाहिँ पाइँदैन। ट्रान्सप्यारेन्ट कलर चाहिँ किन्नै पर्छ, किन्नुपर्छ, त्यो गिटार कलर किन्ने हो, त्यसबाट गर्ने हो, त्यसरी गरिन्थ्यो। अनि त्यो ओपाक कलर त्यसो बनाएर कति गरी, त्यस कारणले मलाई अहिले कसै त्यो केटाकेटी अथवा यो अहिले न्यु कमर विद्यार्थीहरू कति फुर्तीफार्ती गर्ने धेरै हुन्छन् नि, कोही फुर्तीफार्ती गरेर मलाई चाहिँ यस्तो अब यस्तो म्यानुअल काम धेरै गरेर आएको, अब तिमीलाई सबै थाहा छ, सबै यसको रङ रङ थाहा छ होइन। अनि त्यसै चाहिँ अब गर्नु पर्थ्यो त्यति बेला। अब पछि हुँदै गएपछि इन्डियामा कलर बन्यो, क्यामल कलर बन्यो, अलिक सजिलो भयो। पहिले नत्र विन्सा न्युटनकै चाहिन्थ्यो, त्यहीँबाट आउँथ्यो। ब्रिटिसहरूले के अरे यो राणाहरूको थ्रु चाहिँ ब्रिटिस सामानहरू यहाँ धेरै आउँथ्यो त्यति बेला। ब्रिटिस सामानै हुन्छ कलेजमा, कलेज भन्न आयो होइन त्यति बेला स्कुल, त्यहाँ पनि चाहिँ त्यो ब्रिटिसकै सामानहरू हुन्छ। त्यसरी गरियो। अब जे जे भेटियो। अनि पछि चाहिँ तपाईँको चाहिँ स्कुलमा म कति भर्ना भएँ, कति के भएँ होइन। त्यस्तो स्कुलमा पनि तपाईँको के छ भने मेरो काम के भने ड्रइङ गर्ने, लेख्ने नै हो। अनि कापीहरू पनि त्यहाँ लिने। मैले 6 वर्ष पढेँ, 6 वर्ष कोर्सै कम्प्लिट गर्ने मलाई चाहिँ 8 वर्ष करिब लाग्यो। 8 वर्ष लाग्यो, 1 वर्ष त मैले अघि भने त्यसरी लस भयो होइन। अर्को 1 वर्ष चाहिँ के भएर लस भयो मेरो, अर्को 1 वर्ष लस भयो। 17 वर्षको उमेरमा मैले त्यहाँबाट पास गरेँ। नागरिकता त धेरै पछि लिएको हो, नागरिकता त मैले लिइनै लिइनँ। स्कुलमा पनि त्यही, अब उमेर पनि पुरा लेख्दैन, यति उमेरको भनेर लेख्छ त्यो सर्टिफिकेट। मेरो सर्टिफिकेट त्यस्तै छ नि, यति उमेरको भनेर छ। त्यो बर्थ डे, डेट अफ बर्थ यसो राख्ने त चलनै थिएन त्यति बेला। त्यसो गरेर चाहिँ मैले 6 वर्षको कोर्स हुन्छ, त्यो कम्प्लिट कोर्स हुन्छ, राम्रो थियो त्यति बेला। अहिले बरु ठिक छैन भन्छु म चाहिँ, यो सब्जेक्टहरू राख्ने। 4 वर्षमा एउटा सब्जेक्ट दिन्छ, कला कुशल भनेर दिन्छ। त्यति बेला त्यहाँसम्म मात्रै पढेर पनि धेरै मान्छे चाहिँ आर्टिस्ट भएर निस्केको पनि त्यति बेला पाइन्थ्यो। अनि 6 वर्ष भने एकदम पेसेन्स हुनेहरू मात्रै पढ्छ 6 वर्ष। अर्को 2 वर्ष पढेपछि 6 वर्ष हुन्छ। अर्को 2 वर्ष भने स्पेसल पढ्ने, अहिले मास्टर पढ्दाखेरि जस्तो स्पेसल सब्जेक्टमा पढ्छ नि, त्यसै गरी स्पेसल सब्जेक्टमा पढ्नुपर्छ। मैले चाहिँ पेन्टिङ लिएको। एउटा मिठै घटना भनौँ, कालिदास पनि उहाँ त्यहाँको टिचर, उहाँको छोरा मेरो क्लासमेट होइन, आर्ट पढ्ने त्यहीँ क्लासमेट। अनि म भने नि अब सबैलाई अब अलिक ठुलो मान्छेलाई म मेरो स्ट्यान्डर्ड चाहिँ मन पराउँदैन है। मसँग सङ्गत गरेको अघि भने जस्तै उहाँको छोराले चाहिँ मसँग सङ्गत गरेको त्यति मन पराउँदैन, तर चन्द्रबहादुरले चाहिँ होइन होइन, त्यस्तो चाहिँ मन पराउने चाहिँ होइन। अनि अब एउटै सेम क्लासमा मैले राजेश्वर उहाँलाई के भने हामी ल्यान्डस्केप जाउँ। अब मलाई एक्लै जानु मलाई, म त फेरि चाहिँ आर्टमा त बहुत अत्यन्त सेक्रिफाइसै गर्ने मान्छे हो होइन, समर्पित मान्छे भएको हुनाले मलाई त्यस्तो कुनै अप्ठ्यारो पनि लाग्दैन। तपाईँको चाहिँ एउटा अब यो कुरा नै गरौँ होइन पहिला। अनि उहाँ चाहिँ मैले चाहिँ के भने राजेश्वरलाई चाहिँ ल्यान्डस्केप जाउँ भने गाह्रो मान्यो होइन, मेरो भाउले गाह्रो होला होइन। अब हेडमास्टर त्यति बेला कालिदास हेडमास्टर थियो, अनि गाली गर्ला भनेर चाहिँ उसले मानेन, जान त अब टाइममा नि फर्काउला नि त भनेर 4 बजे फर्केपछि त भइहाल्यो नि, स्कुल टाइम त 4 हो, 10 to 4 हो त्यति बेला होइन, हुन्छ भनेर दुईजना हामी गएँ। मलाई साथी चाहिएको थियो, अरू केही पनि साथी चाहियो ल्यान्डस्केप जानलाई होइन। अनि ल्यान्डस्केप गएँ, आएर आउँदाखेरि अलिक अबेला भयो, होइन, स्कुलबाट सबै निस्किसक्यो, कालिदास पनि निस्किसक्यो, सबै निस्किसक्यो, हामी त फर्केनौँ। अनि अब स्कुल जानु त परेन, यो 4 बजेपछि त्यहाँ जाने कुरा आएन। अब घरमा जाने भने अब आफ्नो घरमा गएँ, म पनि आफ्नो घरमा, उनले पनि आफ्नो घरमा गएँ। अब बाउ घरमा पुगिसकेपछि बाउले चाहिँ अब के के भन्ने होला होइन, कहाँ गएस्, के गरेस्, कहाँ मसँग गयो, यसो ल्यान्डस्केप गयो, के के भन्यो होला उसले। भोलिपल्ट आएर मलाई भक्कु गाली गर्यो बाउ चाहिँले, कालिदासले होइन, अबदेखि मेरो छोरालाई तिमीले कतै ल्यायो भने तिमीले क्लासबाट निकालिदिन्छु। अब त्यति बेला बोलिँदैन हामी, बिचरा त्यस्तो चाहिँ होइन, दुईतर्फी कुरा हुँदैन हुन्छ भने त्यस्तो चाहिँ भयो। अब त्यो चाहिँ एउटा घटना त्यो हो। अर्को चाहिँ के छ भने म खेल्ने, पौडी खेल्ने यस्तो त्यो त्यति बेला पोखरी लैचरमा हुन्थ्यो होइन, नारायणहिटीमा हुन्छ पोखरी, त्यहाँ गएर पौडी खेल्ने, दिनभर त्यो पोखरी खेल्ने, टुटखेलमा गएर खेल्ने होइन। अनि त्यो गर्दाखेरि म 6 महिना स्कुल गइनँ पढ्ने।
पौडी खेल्दा खेल्दै
त्यो स्कुल जाने भन्यो पौडी खेल्न हिँड्ने, स्कुल जाने भन्यो टुटखेलमा खेल्न हिँड्ने। त्यो 6 महिना मेरो चाहिँ एब्सेन्ट भयो। मेरो कालिदास चाहिँ यो केटा आयो, यो बच्चा आएन भन्ने चाहिँ छ, किनकि त्यो कार्ड उनीहरूले खोज्ने कारण पनि मेरो आर्टकै कारणले मात्रै हो, मान्छेको कारणले होइन। यो तपाईँलाई स्पष्ट अहिले पनि भनिदिन्छु, बच्चा आएन भन्ने भयो होइन। 6 महिनापछि चाहिँ मलाई जाने, जति त्यो समय बित्दै गयो त्यति जान गाह्रो हुन्छ, स्कुलमा म गइनँ। अनि मेरो कालिदासले खबर पठाएछ, तिम्रो छोरा आएन भने मेरो घरमा पठायो खबर, अन्त स्कुल त गइरहेको छ भन्छ, आउँदैन तिम्रो छोरा भनेर चाहिँ घरमा गएर कालिदासले मेरो आमा बाबालाई एकदम सम्झाएर आउनुभयो उहाँले, त पठाइदियो स्कुलमा भनेर भने चाहिँ अब भनेपछि जानु पऱ्यो। गएँ, स्कुल गएँ, मलाई गाली त गरेन, अनि उनीहरू हेर्छ हाजिर कापी लिएर गएँ क्लासमा, अब क्लासमा म देखियो होइन, अनि हाजिर कापी हेर्छ, मेरो अनुहार हेर्छ, यसो अनि एटेन्डेन्स भन्दै गयो होइन, हाजिर हाजिर भन्नुपर्छ, मेरो नाम त आएन, छैन। उसलाई सबै थाहा छ, मेरो मनोविज्ञानहरू टेस्ट गरिरहेछ कालिदासले होइन। अनि मेरो नाम त आएन, मैले मेरो नाम त आएन भने तिम्रो नाम आउँदैन हो, छैन तिम्रो नाम, तिमी स्कुलबाट निस्किसक्यो तिमी भनेर मलाई गाली गर्यो होइन। अब के भन्ने मैले, म त एकदम अब जिल्लो परेँ होइन, मलाई निकाल्यो। अनि फेरि अब त्यसो भए लुकुसकै परेर म फर्केँ, घर गएँ। अब घर अनि आएर मुख अब बाउसँग नि स्कुल पनि जानु सक्यो, किन नगएको भने मलाई निकाल्यो भन्यो, यसो भन्यो होइन। अनि फेरि चाहिँ कुरा चाहिँ मेरो बाउले नै त्यो कालिदाससँग कुरा गरेँ, छोरा यसो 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 त्यो यहाँ आउनै मान्दैन, यसो के उसलाई निकालिदिएको मैले, यहाँ छैन अहिले उसको भनेर मेरो बाउसँग के कुरा गरेँ मलाई थाहा थिएन, ल पठाइदियो भन्यो, म गएँ। अनि त्यस्तै आयो, त्यो क्लासमा आएपछि मात्रै देखिन्छ नि विद्यार्थी होइन। अनि त्यहाँ पनि त्यसै बेला साइकोलोजी स्टडी गर्यो होइन, नाम लिने गरेर सबभन्दा पछि मेरो नाम लिएर बोलायो है हाजिर कापीमा बोलाएपछि म त एकदम खुसी भएँ होइन। हाजिर भने ल अबदेखि तिमी चाहिँ यसरी चाहिँ अल्लारे भएर यताउति गर्ने भने तिम्रो नाम लेखिँदैन, फेरि काट्यो पनि तिम्रो नाम लेखिँदैन भनेर उहाँले चाहिँ त्यसरी मलाई गरेको थियो। त्यसपछिदेखि चाहिँ मेरो त्यति चाहिँ भएन, पिट्यो पिट्छ होइन, ओटफट्याङ काम गरेपछि त्यो कसले गरेको भने अरूले अर्कैजना पनि छ, म जस्तै, म जति होइन म जस्तै हो त्यो पनि होइन। अनि उसले गर्छ मलाई दोष लाउँछ, तैँले नै गरे हो, मैले होइन सर भने पनि मान्दैन, अनि लगाएर पिट्ने। अनि मेरो त अर्कै होइन, घरमा गएर गुनासो गर्ने, मेरो आमालाई भन्ने, मलाई यसो पिट्यो आज यसो भन्यो। अब यस्तो नि मैले भने नि दुखाइ पनि थाहा हुँदैन, पिट्यो एकछिन पिट्यो यहाँ दुख्छ नि साह्रै, ए गऱ्यो यसो एकछिन रगड्यो होइन, त्यो सिद्धियो, लट्ठी ल्याएछ आया। तर के भयो चाहिँ रमाइलो यो सरसर्ती मलाई त्यो दुःख नलागेको के हो भने म त्यहीँबाट मैले जति काम गरेँ त्यहीँ गर्छु, त्यहीँ गरेँ। अनि अब टिचरहरूले पनि कामको हिसाबले मन पराउँछ, काम आयो भने मलाई नै भन्छ, कहीँ केही ठुलो काम आयो भने फेरि मलाई नै भन्छ। चन्द्रबहादुरले नै मैले त्यो पछि त्यहाँ अब त्यहाँ भने यहाँ मैले यस्तो ठुलो यस्तो बनाएको छु, त्यो भोटाइटीको हो, स्वर हाते गणेश छ नि, आउटडोर, त्यो त आउटडोर हो नि, त्यहीँ गएर साइडमा गएर गर्ने लाइभ होइन। अब त्यो मन्दिर त त्यो रानीपोखरीको कुनामा छ होइन, त्यहीँ गएर अनि यत्रो माटोको डल्लो, अब यत्रो जति बनाऊ, मैले चन्द्रबहादुरले यत्रो साइजको बनाऊ भने बोर्ड पनि हुन्छ, यो बोर्डमा मिल्ने गरी यत्रो साइजको बनाऊ भने उसले मलाई अडाएको हो चन्द्रबहादुरले। अनि माटोको डल्लो बोर्ड यहाँ टाउकोमा राख्ने, त्यसमाथि माटो राख्ने, यसरी जाने। अनि त्यति बेला अरू सामान साल्न साल्न केही पनि पाइँदैन, हिँड्नै पर्छ। अनि त्यसरी गयो, त्यहाँ बनाएँ दिनभरि, त्यहाँ चाहिँ 10 to 5 त्यहाँ बसेर त्यो मूर्ति बनायो। अनि बेलुका भएपछि, बेलुका भने 4 बजेपछि आएर स्कुलमै त्यो बोर्ड माटो त्यो जति बनाएको राख्ने, भोलि बिहान सबै गएर त्यहाँ चाहिँ 11 दिन जति मैले त्यहाँ बसेर काम गरेँ। अनि त्यही मेरो अर्को साथी हुने छ नि, ऊ पनि त्यस्तै छ नि होइन। अनि म त त्यहाँ अब त्यो त सानो ठाउँमा छ, त्यहाँ भित्र मन्दिरभित्र कोही कोही भित्रै आएर माथि नै आएर पूजा त्यो टिका लगाउने त्यही हुन्छन्, थोरै मात्रै हुन्छन्, बाहिर नमस्कार गर्छ हिँड्छ दर्शन गर्नेहरू पनि। अनि कोही कोही मैले काम गरेर देखिरहेपछि कोही आएर हेर्नु पनि आउँछ। अनि त्यो मेरो साथी आउँछ त्यहाँ, म त्यहाँ गरेर काम गरिरहेको छ भनेर थाहा भएपछि ऊ आउनु थाल्यो। अब ऊ दुवैजना त्यस्तै मान्छेसँग पाएपछि त त्यो कामभन्दा बढी अरू अरू काम बढी हुन्छ है। के भने अब म त्यति बेला चुरोट खान्थेँ है, अनि त्यो मेरो साथीले पनि चुरोट खान्छ। अनि उसले के भने हो ए यसमा गाँजा खाएर गाँजा राखेर खुवाउनु के हुन्छ होला। मेरो बाउले चाहिँ त्यति बेला चाहिँ गाँजा चरेसहरू यस्तो पनि बेच्दै पनि गर्नुहुन्छ कि मलाई थाहा छ, खान चाहिँ कहिले पनि खान्न, तर मलाई त्यो चिज चाहिँ मलाई थाहा छ, हुन्छ म लिएर आउँछु भने मैले होइन। अनि भोलिपल्ट आयो, भोलिपल्ट आउदाखेरि त्यही मैले चाहिँ गाँजा चरेस लिएर आएँ, दुईजना बसेर चुरोट बिगाएर त्यसै सुई सुई ताने, अहिले ड्रग एडिक्टरले खान्छ नि त्यसै गरी बनाएर दुईजनाले चुरोट एउटा चुरोट सिक्कै खाए। जति जति समय बित्दै गयो लाग्दै गयो है, उसले पनि मलाई लाग्यो भन्दा म पनि मैले भने मलाई लाग्यो भने मैले अब हिँड्नुपर्छ, अब यहाँ बस्यो भने यो मूर्ति पनि बिग्रिन्छ मेरो होइन, यो कसले लाग्छ यो। समयमै आएर दुईजना आएर दुईजना मिलेर त्यो स्कुलको त्यो भण्डारीलाई जिम्मा टिचरको अनुहार हेर्नु त सक्ने कुरै आएन। अनि दुईजना त्यसरी चाहिँ गए। अनि उसले त के भयो मलाई थाहा छैन, मलाई त त्यो गाजाले यस्तो तिन त्रिभुवन देखाइदियो है, घर पुरा त मान्छे चिन्नु पनि गाह्रो भयो मलाई, त्यस्तो भयो। घर पुरा अनि आमा बाबा चाहिँ के गरेर आयो तिमीले, यो के गरेर आयो यसले भन्यो होइन, के गरेर आयो के गरेर आयो, मैले गाँजा खाएर आयो भने त भनिनँ, मैले भन्न पनि भएन होइन। अनि जम्मा हुँदा हुँदा त त्यो पछि चाहिँ के भने असाध्यै निद्रा लाग्छ नि गाँजा खाएपछि होइन। अनि घर भए चाहिँ निद्रा लाग्यो, निद्रा लागेपछि मस्तसँग चेतै छैन त्यस्तो निद्रा लाग्यो।
2 दिन त सुत्नु भएन नि।
त्यो एक दिनभरि सुतेँ, एक दिनभरि सुत्यो होइन। अनि पछि चाहिँ अब फेरि अब दुई त्यो काम त त्यहाँ गएर गर्ने पऱ्यो। एक दिन बेराउँदाखेरि चन्द्रबहादुरले फोन पठाउँछ फेरि मलाई होइन। त्यस्तो चाहिँ अब यस्तो यस्तो गरेर काम गर्थेँ। त्यो स्वयम्भूमा मलाई चाहिँ त्यो स्वयम्भूको त्यो सिँढीमा दायाँ बायाँ सिंह के के गरुड सरुड यसो राखेको हुन्छ नि होइन, त्यस्तो कपी गर्न मूर्तिमा चन्द्रबहादुरले चाहिँ मलाई सताउँछ सताउने फेरि है। त्यसो कपी गर्नले जाऊ तिमी आउटडोर पठाउने, अब मूर्तिमा आउटडोर भनेर चाहिँ अलि अचम्मको कुरा हो भने पेटीमा आउटडोर हुन्छ होइन। अब म चाहिँ फेरि चाहिँ अब त्यो अप्ठ्यारै नमान्ने, त्यस्तो लाज पनि नमान्ने, त्यही माटोको बोर्डमा त्यो माटो दर टाउकोमा यसरी जाने स्वयम्भूको सिँढी चढेर स्वयम्भूसम्म माथिसम्म त्यो मुकुटहरू, त्यो गरुडको मुकुटहरू, त्यो भैरवको मुकुटहरू यस्तो कपी गर्ने त्यस्तो काम दिनुभयो मलाई चन्द्रबहादुरले। त्यस्तो मैले धेरै काम गरेको थिएँ।
अब रमाइलो लाग्छ आफूलाई, जे भए जस्तो काम गर्न पाएपछि जे गरे पनि मलाई रमाइलो लाग्ने। अनि यो अघि भने मैले रङ बनाउने काम पनि मलाई रमाइलो लाग्ने त्यही नै हो होइन। रङ बनाउने मलाई अब यो हाम्रो चित्रकार साथीहरू एक दुईजना भएको कारणले चाहिँ रङ बनाउनु थियो, मैले पनि जाने के गर्नुपर्छ भन्ने मलाई थाहा भयो। अनि रङ बनाउने, आफै रङ बनाउने, अनि आइल कलर भनेपछि चाहिँ त्यहीँबाट मागेर पायो भने मागेर लिएर जाने, मागेर पाएन भने त्यहाँ भेटेको चिज त्यस घर लिएर जाने, थाहा नपाउने।
कसैले थाहा नपाउने गरी।
म चाहिँ साथीभाइहरूमा पनि अलिक टप हुन्थेँ, साथीभाइहरूमा सबैभन्दा जान्ने मै हुन्थेँ। अनि सबैले यस्तो केही कुरा गर्नु पऱ्यो, इभेन अब हाम्रो कालिदास यिनीहरूले पनि त्यो कहाँ कहाँको प्रोजेक्टहरू लिएर आउँछ, अनि घरमा कमर्सियली काम गर्छ होइन। त्यो गरेपछि तपाईँको चाहिँ के छ भने मलाई नै लान्छ, मलाई नै गर्न लगाउँछ। त्यो चन्द्रबहादुरले त्यो मुकुट बनाउनु पनि त्यही नै हो, चाहियो उहाँलाई, काम चाहिँ मलाई गराउने हो होइन। त्यसो भएको हुनाले अनि मैले चाहिँ तपाईँ चाहिँ के छ भने अब यस्तो अवस्था मेरो थियो नै। अनि त्यति बेलासम्म सायद म डल्लोमै थिएँ होला जस्तो लाग्छ। म धेरै ठाउँमा हाम्रो घर सार्ने काम भयो, अनि डल्लोमै थिएँ जस्तो लाग्छ। अनि को त्यति बेला भर्खर सोल्टी होटल बनाएको थियो, यो विदेशीहरू आएर बस्ने ठाउँ भर्खर भर्खर भएको। सोल्टीमा त रेजिडेन्सी पनि अहिले पनि छ क्या अरे, पहिले रेजिडेन्सी हुन्थ्यो अलग्गै। 20 सालतिर हुनसक्छ, किनभने 24 साल मैले जागिर खाइसकेँ होइन। जागिर खाएपछि त मेरो आर्थिक समस्या धेरै समाधान भयो। त्योभन्दा अगाडि भनेपछि 20 सालतिर होला, 20-21 सालतिरको कुरा हो। किनभने मैले सेन्टर आर्ट स्कुलबाट त्यहाँबाट सेन्टर गरेको 21 सालमा होइन, 21 सालपछि कुरा आयो। 21 सालमा त यस्तै यस्तै अघि भने त्यसरी बित्यो मेरो। त्यहाँबाट पास नहुन्जेल होइन, त्यहाँबाट पास भइसकेपछि अनि चाहिँ यस्तो चाहिँ ल अनि त्यो भर्खर भर्खर त्यहाँ अमेरिकनहरू फरेनर्सहरू चाहिँ त्यहाँ आएर बस्ने। अनि मेरो एकजना साथी कसले एकजनालाई उसले राम्रो आर्ट गर्छ भनेर मलाई म कहाँ लिएर आयो, तपाईँलाई यसो यसो पेन्टिङ गरिदिनुहुन्छ म बेचिदिन्छु भनेर भन्यो है। अब मलाई त ठिक लाग्यो त्यो होइन, ल हुन्छ भनेर भने मैले कस्तो बनाउने, यस्तो यसो बनाउने भने हिमाल सिमाल यसो बनाउने कुरा गऱ्यो होइन। मैले क्वार्टर साइजमा पहिलोपटक क्वार्टर साइजमा अब त्यो ओपा कलरमा पोस्टर कलरमा मैले बनाइदिएँ हिमाल, के बनाइदिएँ माछा पुच्छर हो कि के हो हिमाल। त्यति बेला यो टनी ह्याङको किताब हो, यसो यसो मात्रै पाइन्छ, जस्तो त्यो अहिले जस्तो पोस्टकार्ड सोस्टकार्ड जस्तो पाइँदैन, अनि त्यो किताबमा हेरेर गर्नुपर्छ। त्यो हेरेर मैले गरेर उहाँलाई दिएँ, दुईवटा हो कि तिनवटा दिएँ। उहाँले चाहिँ त्यो के छ भने म पहिलोपटक भएको हुनाले उहाँले मसँग पैसा तिरेर लानुभयो। कति पैसा भने एउटाको 40 रुपियाँ। 40 रुपियाँ पाएँ, 40 अनि होइन 40 होइन, दुईवटाको पैसा तिरेकै एउटा तिनवटा ल्याएर आएको छ मलाई, एउटा चाहिँ त्यो बेचेपछि ल्याइदिने। उसले कति लिन्छ मलाई थाहा छैन, उसले त्यहाँ बेच्न जान्छ, डोर टु डोर गरेर बेच्न जाने, बेच्न पनि सक्ने त्यो मान्छे जस्तो। अनि पछि हुँदा हुने उहाँकै ग्याङ रहेछ, हाम्रो मानिकमान चित्रकारको छोरा। मसँग आउने मान्छेले उहाँ अमृत चित्रकारलाई पनि भनेछ, उहाँको साथीहरू रहेछ। फेरि अमृत चित्रकारको जाने ठाउँ च्यानल बेग्लै, म कहाँ आउनेको च्यानल बेग्लै। उहाँले पनि थाहा पाएर उहाँ पनि म कहाँ आउनुभयो, ल्यान्डस्केपहरू मलाई लेखिदिनु पऱ्यो, यसो गर्नुपर्छ। उहाँले चाहिँ अलिक बढी पैसा दिनुभएको जस्तो लाग्छ मलाई, कति पैसा दिनुभयो थाहा छैन होइन, तर उहाँले चाहिँ मलाई अगाडि पैसा कहिले दिनु भएन, बेचेर आएपछि मात्रै मलाई दिनुहुन्छ उहाँले। तर उहाँले चाहिँ दिनुहुन्छ होइन, किन अर्को चाहियो नि, नभए पैसा नदिकन त अर्को पाइँदैन उसले पनि होइन। त्यसरी चाहिँ मैले गरेँ, पैसा कमाएको, मैले पेन्टिङ बेचेर पैसा कमाएको पनि त्यही हो। थुप्रो आउँछ, 40 रुपियाँ भने त धेरै हो पैसा, किनभने मैले जागिर खाएकै महिनाको 255 रुपियाँ जागिर, त्यति बेला 40 रुपियाँ पाउनु भने तपाईँ कल्पना गर्नुहोस् न होइन। अहिले त के हो र पैसा हो 40 रुपियाँ होइन। अनि अर्को चाहिँ तपाईँको के छ भने अर्को एउटा पनि भन्छु तपाईँहरूलाई, त्यो चाहिँ त्यो आर्ट स्कुलबाट पास हुनुभन्दा अगाडिको बिचमा कुरा। त्यति बेला म क्षेत्रपाटीमा डेरा त्यहाँ भइसक्यो होइन। क्षेत्रपाटीमा त्यहाँ चाहिँ यो मधेसीहरू, म अझै म्युजिकमा सकिन पहिलेदेखि म्युजिकमा अत्यन्त मेरो इन्स्ट्रुमेन्ट आफै बनाउने नि म त हरेक कुरा यस्तो कुरा त मसँग अझ तपाईँ भलुमका भलुम लेख्नु भने पनि छ, इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुराहरू छ मसँग। तर के अब तपाईँ सबै मैले धेरै तपाईँ यो फेरि ब्रस हुन्छ क्यामेरा है। अनि के भने त्यो खेलौना बेच्न ल्याउने मधेसीहरूले ल्याउँछ, शिवरात्रिको बेलामा प्रायः चाहिँ आउँछ उनीहरू होइन। त्यति बेला मैले अनि त्यो चटक छ नि, यसरी गरेपछि त्यो मान्छे चटक गर्ने त्यस्तो चाहिँ बेच्न ल्याउँछ। यसरी को त्यो मान्छेले यसरी बनाएर यसरी देखाएर हिँड्ने, त्यो नाच्छ त्यो कागजको होइन। अनि मलाई चाहिँ त्यसको पछि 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 लागेँ, त्यो कसरी बनाएको रहेछ, मलाई त्यो अर्कै पनि होइन, त्यो कसरी बनाएको रहेछ होइन। अनि यसो चाहिँ गएर पछि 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 अनि मलाई आइडिया आएर आएर चाहिँ अनि फर्किने, म त बाटोमा बेच्दै हिँड्ने मान्छे फर्किने घरमा। अनि मैले चाहिँ यो चुरोटको बत्ता सडकमा भेटिन्छ, फुलमार मोटरमार भन्ने हुन्थ्यो त्यति बेला होइन। मैले खाने पनि त्यति बेला त्यही चुरोट हो, मोटरमार चुरोट र फुलमार चुरोट हो होइन। अनि त्यो बट्टा ल्याएर मैले काटेर मान्छे बनाएँ। अब हामीले त अब आर्ट जान्ने त बनाउँछ नि होइन। त्यो बनाएर मैले चाहिँ सिन्का सिन्का हालेर घरैमा बसेर म त्यसो खुब चलिरहन्छु क्या, घरमा पनि त्यसै बस्दिनँ म, के के गरेर बस्छ, के के बस्छ, फोहोर पनि हुन्छ, त्यो अनेक हुन्छ कि गरेर आउँछ। म मेरो आमा बाउलाई त्यो कुनै मतलबै छैन त्यो गरेर अब किनभने धेरै भएपछि त्यो वास्ता गरिँदैन नि। मैले त्यो बनाएँ त्यो चटके, अनि यसो चटक लगाएपछि नाच्यो होइन, चटक गऱ्यो त्यसले। मलाई चाहिँ यति खुसी भयो, मैले त्यो म त सफल भएँ त्यो बनाउनु। अनि त्यो सिन्का घुसार्नुपर्छ, त्यो गमले तान्नुपर्छ, गम त मसँग भएन, घे लगाउने अब यसो के लगाउने मलाई थाहा छैन। अनि मेरो बाउले खोटो चाहिँ मेरो बाउसँग हुन्थ्यो, खोटो खोटो भन्दा होइन थाहा छ है, खोटो चाहिँ के भने त्यो घाउमा लगाउनलाई, अरू होइन, ओखतीको रूपमा चाहिँ राख्ने गर्छ मेरो बाउले। घाउसाउ बढी भने मैले कति खोटो हालेर यो घाउ निको पारेको छु, मेरो बाउले खोटो हालिदिन्छ, त्यसले पाक्छ होइन। अनि त्यो लगाएर त्यो गमै हो त्यो एक किसिमको, अनि त्यो लगाएर बनाएँ मैले, भयो भनेर मैले गर्दै ठिक भयो भनेर म एकदम खुसी भएर घरबाट त्यो माथि तल्लामा भने छिमेकी तल्लामै हो दियो भने डेरा पनि भने त्यो अवस्था त्यस्तै थियो। भन्दाखेरि कोही कोही त पत्याउनै पत्याउनै भनेर भन्नु पनि आफैलाई आफैलाई पत्यार लाग्दैन कि भन्नु पनि कति कति घिरेर भन्ने जस्तो लाग्छ अरे आउँछ, आफैलाई भन्नु मन लाग्दैन है। त्यो अनि त्यहाँ म निस्केँ, त्यो निस्केँ, अब बाहिर निस्केँ भने म त अब खुसी भएर निस्केँ, मेरो बन्यो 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 भनेर यसो चटक चटक घुमाउँदै निस्केँ। साथीहरू ए कहाँबाट ल्यायो, कहाँ मैले बनाएको हो भनेर भनेपछि झन् उनीहरू दङ्ग पऱ्यो भाइ साथीहरू होइन, ओ कस्तो राम्रो बनायो भने उसले पनि चलायो, उसले चलायो, उसले लिएर चलायो होइन। एकजनाले हो म किन्छु भन्यो उसले होइन, म किन्छु भने। अनि त्यति बेला त्यो 10 पैसा हो त्यसको चाहिँ, त्यो मधेसीले बेच्न ल्याउने चाहिँ 10 पैसा लिन्छ होइन, 5 पैसा दिन्छु भनेर भन्ने मैले होइन। उसले चाहिँ म किन्छु भनेर उसले 5 पैसा दिइहाल्यो मलाई, त्यो हात भएको 5 पैसा होइन, 5 पैसा दियो। अनि उसलाई दिएँ मैले, घर आएँ मैले पैसा अब हेर्नुहोस् त्यति बेलाको मैले कमाएको पैसा भनेको, काम गरेर कमाएको पैसा थियो होइन। घरमा ल्याएर 5 पैसा मेरो आमालाई देखाएँ मैले, यो मैले यो बेचेँ भने मेरो आमा यति खुसी हुनुभयो कि त्यो पैसा कसरी ल्यायो भनेर, म यसो बनाएको चटके बनाएको मैले बेचेको पैसा भनेपछि मेरो आमा डङ्ग पऱ्यो, खुसी भयो, एकदम खुसी भयो। मनमा के के गर्नुभयो मलाई थाहा छैन होइन, तर खुसी हुनुभयो। अनि फेरि चाहिँ म चाहिँ के भने फेरि अर्को बनाउनु भने फेरि चुरोटको बट्टा खोज्न हिँडेँ म। चुरोटको बट्टा खोजेर ल्याएर मैले फेरि अर्को बनाएँ होइन। मेरो त्यो पनि त्यसै गरी बेचेँ, 10 पैसा भयो। दुईवटा बनाएपछि मैले त्यो जति जति हो त्यति त्यति फास्ट पनि भयो बनाउने, अनि हुन भोल्युम पनि बढ्दै गयो क्या त्यो बनाउने। अनि एउटा बनायो, अर्कोपल्ट दुईवटा बनायो, त्यो हुँदा हुँदा पछि चाहिँ त्यो मैले चाहिँ के गरेँ भने, अनि मेरो दाजु त हुनुहुन्छ, मेरो दाजु त्यस्तो क्रिएटिभ चाहिँ होइन होइन, अनि बरु मैले जे जे गरेँ त्यति चाहिँ गर्ने होइन। अनि त्यो बनाउने चाहिँ के भयो भने यसो बेच्ने चाहिँ बढ्यो मेरो होइन। मैले त अब त्यो पेटी अलिक अग्लो छ, पेटीमा बसेर मुठा ल्याएर बस्ने, बनाएको मुठा ल्याएर बस्ने, किन्न आउँछ होइन। अब न त मनिषै आउनुपर्छ अनि मात्रै किन्न पाइन्छ। अब मैले लिएर बसेपछि सबैले त्यति बेला किन्न पाइने भयो त्यो होइन। त्यसो चाहिँ बेचेँ। अनि हुन हुन त्यसले पैसा आयो, पैसा आर्जन हुन थाल्यो। अब मेरो घरको हालत चाहिँ मा त्यो धेरै सपोर्ट गर्यो त्यो पैसाले। अनि हुन हुन अनि मेरो बुवा चाहिँ बिरामी हुन्थ्यो प्राय। अनि मेरो दाजुले पनि चुरोटको पत्ता खोज्दै ल्याउने भयो। अनि मैले पनि मेरो बाता होइन तल हेर्ने भने यसो चुरोटको पत्ता कहीँ छ कि टिप्ने होइन, त्यो माथि हेर्ने बानी नै हरायो। त्यसो चाहिँ मेरो दाइ खोजेर ल्याएर थुप्रो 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 बनाउन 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 चाहिँ बल्के बल्के बनाउन थालेँ है। होलसेल सेल पनि हुन थाल्यो, होलसेल सेलै हुन थाल्यो। अनि त्यति बेला चाहिँ अब त्यो मेरो त्यो क्षेत्रपातिको परिस्थिति ठिक नभएर मेरो बुवा फेरि डल्लुमै फेरि सर्नुभयो। अनि म डल्लुमै जानै पर्यो होइन। गएपछि त्यहाँ पनि मैले अहिले त्यो सामान ओसार्दाखेरि त्यो बिग्रिन्छ भनेर मैले एकदम हिफाजत साथ त्यो बनाइराखेको चटकेहरू त्यहाँ लगेको मलाई अहिलेसम्म सम्झना छ, डल्लुमा लगेको। श्रम गर्नु, परिश्रम गर्नु सबभन्दा राम्रो उपाय भनेको जे गरे पनि परिश्रम चाहिँ गर्नुपर्छ। मैले मेरो लाइफमा सिकेको यही नै हो। मैले लाइफ सिकेको भनेको कसैबाट आश्रममा गएर, कसैको स्कुलमा गएर, कसैको क्लास लिएर मैले पढेको होइन। त्यस्तो पढाइ मेरो त्यति छैन होइन। मैले अब त्यहाँ जति पढेँ आर्ट स्कुलमै हो। त्यसपछि भने मैले आफैले आफैले सिकेको सबै कुराहरू आफै पढेको। मैले त्यति बेला British library, Indian library, Russian library, Chinese library, चारवटा लाइब्रेरी हुन्थ्यो यहाँ, ठुल्ठुलो लाइब्रेरीहरू। त्यहाँ दिनभरि दिन यो आर्ट स्कुल पास भइसकेपछिको कुरा, दिनभरि दिनभरि म त्यहाँ लाइब्रेरीमा बस्थेँ, त्यसरी पढ्थेँ। त्यो मेरो मैले त्यो परिश्रमकै कारणले मेरो काममा पनि अलि चाहिँ माझिन थाल्यो, राम्रो हुन थाल्यो। मैले भन्थेँ अरूलाई काम लाग्ने भयो भन्छु म चाहिँ। म जानेको चाहिँ होइन, तर मेरो काम अरूलाई काम लाग्ने भयो। त्यसो भएपछि मेरो काम बिक्यो होइन। मेरो काम बिकेपछि केही न केही त्यसको रिटर्न त आइ नै हाल्छ। त्यसरी चाहिँ मेरो लाइफमा चाहिँ त्यही क्रमले चाहिँ मैले गर्दै गएँ। जागिर खाएँ, हुलाक टिकटमा मैले धेरै काम गरेँ। मेरो इन्ट्रेस्टिङ विषय पनि परेको हुनाले मेरो त्यहाँ पनि मेरो राम्रो पर्फर्मेन्स भयो। सबैले रुचाए, राम्रो भने, सबैले राम्रो माने। त्यसै गर्दा गर्दै अब सबै यो पब्लिक सर्भिसहरूमा, यो सोसियल अर्गनाइजेसनहरूमा मैले धेरै काम गरेँ, धेरै काम गरेँ। यो युएनडिपी, यो युएनएफपिए, यो इन्टरनेसनल सङ्घ संस्थानहरूमा, आइएनजिओहरूमा मैले धेरै काम गरेँ। मैले मेरो लाइफमा धेरै काम गरेँ। त्यो परिश्रमको फल हो। हेर्नुहोस्, मैले कुलपति पाएको भने त्यो परिश्रमको फल हो। मैले चाहिँ म भन्थेँ मेरो कोही छैन, मेरो नातादार पनि छैन, मेरो कुनै मेरो ठुला मान्छे, मेरो जान्ने चिन्ने मान्छे पनि छैन भन्थेँ म जहिले पनि। इभन तपाईँको चाहिँ अब यो पढ्दा परदेश पढ्दाखेरि पनि कृष्ण मानन्धर यिनीहरू चाहिँ पनि पढ्या हो, राज मानन्धर हो होइन, त्यहीँ पढ्या हो सुरुमा। तर उहाँहरू पुरा पढ्नु, उहाँहरू स्कलरसिप लिएर जे जे भयो पढ्न गए। मलाई पनि त विदेशमा गएर पढ्न इन्ट्रेस्ट त मलाई छ नि। मैले भन्थेँ त्यो मेरो कोही छैन, मलाई कसले मलाई पठाउँछ भन्थेँ। मैले मलाई पनि अब एउटै ठाउँमा पनि पढ्नु पर्ने पढ्या हो। त्यस कारण चाहिँ मेरो त्यस्तो चाहिँ होइन। मेरो चाहिँ मैले कामै गरेँ। मैले कसैको कामलाई म कसैलाई म हेला गर्दिनँ होइन, सम्मान गर्छु जसकोलाई पनि। अब खराबै आचरण भयो भने त कसले सम्मान गर्ला र, म पनि गर्दिनँ। तर राम्रो मान्छे कोही सोसियल अथवा इज्जतको काम अथवा कोही धर्मको काम, कसैले चाहिँ सेवाको काम गर्छ भने म त्यसलाई सघाउने गर्थेँ। मेरो चाहिँ एउटा चाहिँ त्यो अहिले पनि गर्छु, अहिलेसम्म पनि मैले त्यसै गरिरहेको छु। यस्तै यस्तै कामले अब मान्छेहरूले मन पराए भनौँ, सामान्य दर्शकहरूले मन पराए। अनि मैले काम गर्दा अलिकति रिभोल्युसनरी कामहरू पनि गर्छु होइन। कोलाज पेन्टिङ मैले सुरु गरेँ नेपालमा। त्यति बेला पहिलोपटक मेरो भनेर भन्थे होइन। मैले त्यसरी कोलाजलाई सुरु गरेँ। यसो यसो चाहिँ केही न केही यसो गरौँ भनेर लागेर गर्ने, त्यसमा चाहिँ अत्यन्त मिहिनेत गर्थेँ।
त्यसको फल हो। अनि धेरै मैले चाहिँ साथीहरूसँग सहयोग पनि गरेँ, सामाजिक क्षेत्रमा पनि गरेँ, साहित्यिक क्षेत्रमा पनि गरेँ। त्यसैको फल मलाई लाग्छ, मेरो कामकै फल, कामै गरेर मैले प्राप्त गरेको जस्तो मलाई लाग्छ। कुलपति पनि भएँ। अब म आफूलाई त म त्यस्तो म योग्य अथवा म त्यस्तो महान आफैले आफैले म कहिले पनि भन्नु मलाई मन लाग्दैन। म त्यति योग्य छु र भन्छु। म कसैले मलाई सम्मान गर्यो भने म त्यति योग्य छु र भन्ने आफूलाई क्वेसन आफैले आफैले क्वेसन गर्न मन लाग्ने, मन गर्ने मान्छे होइन। तैपनि चाहिँ के भने कसैले सम्मान गर्छ, कसैले के मान गर्छ, कसैले इज्जत गर्छ भने त्यसलाई त आफूले चाहिँ स्वीकार्नु पर्यो। त्यसै गरी हो। त्यसरी चाहिँ मैले कुलपतिसम्म भएँ होइन। त्यो पनि एउटा चाहिँ मैले कुलपति पाउनै पर्छ भनेर म दाबी गरेर हिँड्ने मान्छे पनि होइन। कुलपति पाउँदाखेरि पनि त्यो पनि मलाई मेरो साथीहरू भेट्थेँ, कलाकारहरू भने मैले कसैले भन्छ तिम्रो कस्तो पावर लाग्यो, मेरो कुनै पावर होइन भाइ, मसँग त्यस्तो कहाँ छ र, खै के हो, जनताले नै रुचाएको त होला नि भन्थेँ म चाहिँ होइन। त्यसरी अब धेरैले भइसकेपछि तपाईँ योग्य मान्छे पुग्नुभयो भन्छ, अनेक भन्छन् भनेर हुन त मुख अगाडि एउटा भन्ला, पछाडि अर्को भने त छँदै छ होला। त्यसो भएर पनि मलाई सन्तोष चाहिँ लाग्छ होइन। काम गरेँ, अब सफलै भएँ होइन। कलाको जीवनमा अब अहिले त एकदम उत्तरार्ध हो पुगेको छु। अब काम गर्न कति गरेला भन्ने लाग्छ। अब म जसले पनि भन्ने सकिन्जेल गर्ने यार, अब यो नमरिन्जेल भन्न सक्दिनँ, किनभने कस्तो के भएर मर्छ कसलाई के थाहा होइन। सकिन्जेल चाहिँ म गर्छु, पेन्टिङ चाहिँ म छोड्दिनँ।
आज हामीले धेरै कुराहरू सिक्यौँ, धेरै कुराहरू बुझ्यौँ र स्पेसली त्यो जमानामा केके सरले जुन जमानामा उरफट्याङ काम गर्नुहुन्थ्यो त्यो बेलामा कलाको मोहका कुराहरू हामीले बुझ्यौँ, हामीले सिक्यौँ। हामी अहिले जुन तरिकामा हुर्किराखेको छौँ त्योभन्दा धेरै तरिकाबाट उहाँ कष्टकर जीवनबाट हुर्किनु भएको हामीले बुझ्यौँ। उहाँलाई ब्रसको अवस्थाको बारे थाहा नहुँदाखेरि ब्रसलाई कसरी बनाउने र ब्रसलाई कुन तरिकाबाट बनाउने भन्ने कुरा उहाँले ज्ञान पाउनुभयो। त्यसै अनुसारमा उहाँले जनावरका रौँबाट उहाँले ब्रस बनाउनु भयो, खोलाको माटोबाट कलर बनाउनु भयो र त्यही अनुसारमा कला क्षेत्रमा उहाँले ती चिजलाई प्रयोग गरेर कला सृजना गर्नुभयो। तसर्थ उहाँको कुराहरू, उहाँका ज्ञानगुणका कुराहरू बुझ्नको लागि, सिक्नको लागि कला संवाद हेरिदिनु भयो। कला संवाद हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद। कृपया सेयर, कमेन्ट र लाइक गरिदिनु होला र तपाईँको सानो सहयोगले हामी कला र कला क्षेत्र अझ राम्रोसँग सम्पूर्णको अगाडि अगाडि जान नै सक्नेछौँ। कला संवाद हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को श्रृङ्खलामा फेरि भेटौँला।